नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
चल्दैछ।
जस्तो अब पर्सि रामनवमी, रामनवमीकै दिन देशले 35 वर्षीय युवा प्रधानमन्त्री बालेन शाह पाउँदैछ। यहीँबाट सुरुवात गरे कसरी लिनु भएको छ?
मैले चाहिँ अत्यन्त उद्वेग अर्थमा लिएको छु। धर्मनिरपेक्ष देशको संविधानको शपथ ग्रहण, 94% ओमकार परिवार बस्ने देशमा रामनवमीको दिन शपथ ग्रहण गर्दै हुनुहुन्छ। अब तपाईहरूको निर्वाचनको एजेन्डामध्ये संविधानको संशोधन पनि भन्नुहुन्थ्यो। देशलाई हिन्दू राष्ट्र धर्म सापेक्ष मुलुक बनाउने तपाईको यो सद्भाव हो भनेदेखि मेरो शुभकामना छ। र धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गर्दै गर्दा अहिले भर्खरै पनि आम सञ्चारमा म सुन्दै थिएँ, हिजो भारतको सर्वोच्च अदालतले त्यो देशमा बसेका जो नागरिकहरू हुनुहुन्छ, जसलाई सरकारबाट राज्यबाट सुविधा जस्तो अथवा यो ज्येष्ठ नागरिक सुविधा आदि इत्यादि जे जे राज्यले सुविधा दिन्छ,
कोटा सिस्टममा दिने सुविधा
होइन, ज्येष्ठ नागरिकलाई दिने सुविधा जे जे हुन्छ, गरिबहरूलाई जे जे सुविधा दिएको हुन्छ, उनीहरूले धर्म परिवर्तन गरेर क्रिस्चियनिटी प्रदान गर्यो भने उनीहरूलाई त्यो सुविधा नदिने भनेर भारतको सर्वोच्च अदालतले फैसला गर्यो। अनि यहाँ धर्मनिरपेक्षताका लागि कति बाढी आएको छ त्यो तपाईँ हामी सबै देखिराखेका छौँ। यसकारणले गर्दाखेरि वर्तमान सरकार अहिले लगभग 2/3 सरकार भनेर हामी जे भनिराखेका छौँ, त्यो सरकारले 94% ओमकार परिवार बस्ने देशमा र छिमेकी धर्मनिरपेक्ष देश भारतको पनि यो सर्वोच्च अदालतको निर्णयलाई हेरेर नेपाली जनताको 2/3 लगभग बहुमत प्राप्त गर्नुभएको सरकारले नेपाली जनताको यो भावनालाई सम्बोधन गर्ने सद्बुद्धि रामनवमीले तपाईँलाई प्रदान गरोस्।
होइन, जस्तो अब एक किसिमले धर्म सापेक्ष जसरी विशेष गरी राप्रपाको एजेन्डा थियो नि त, उसलाई भित्तामै पुर्याइदिएर जनताहरूले घन्टीमा भोट हालिदिए, उनीहरूको मन राख्दिन पो अब रामनवमीमै शपथ खान लागेका हुन् कि। फेरि अब धर्मनिरपेक्ष हुँदैमा धर्मै मान्न नपाउने भन्ने पनि त हुन्न भन्ने तर्क आउला नि फेरि।
होइन, धर्म मान्न नपाउने होइन, धर्म परिवर्तन गर्न नपाउने। अहिले यही संविधानले पनि धर्मनिरपेक्ष भन्दा भन्दै पनि कसैले कसैको धर्म परिवर्तन गर्न पाइँदैन भनेको छ। यसकारणले गर्दा अहिले तपाईँले यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जे कुरा गर्नुभयो यो अलिकति फेरि लामो इस्यु जाला। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थालाई आफ्नो आदर्श मान्ने, आफ्नो सिद्धान्त मान्ने जे कुरा गरेको छ, राजाले त भदौ 6 गते राष्ट्रिय सहमतिको आधारमा निर्वाचनमा गयो भने देशले निकास पाउँछ र अहिलेको यो निर्वाचन राष्ट्रिय सहमति मात्रै गरेर जाउँ भनेको कुरालाई त राष्ट्रिय प्रजातन्त्र पार्टीले सम्बोधन गरेन। त्यसै कारणले गर्दाखेरि दुई तिनवटा कुराबाट हामी विचार गरौँ। सधैँभरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जो मान्छेले भोट हालेका थिए होला, सधैँभरि नेकपा एमाले अथवा माओवादी अथवा नेपाली काङ्ग्रेस जसलाई भोट हालेका थिए होला, जनताले त मत त परिवर्तन गरे, विचार त परिवर्तन गरे। अझ राप्रपाले मत नपाएको कुरालाई त म आम सञ्चार मार्फत आम नेपाली जनतालाई यो निवेदन गर्ने अनुमति चाहन्छु। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधान ल्याउने सम्भाग हामी हौँ भन्ने दिल्लीको 12 बुँदे समझदारी गर्ने शक्तिहरू त सब पराजित भए नि, मटिया मेट भए कहाँ गए? त्यसो भन्ने हो भने त देशमा गणतन्त्र बाँकी छ र अब? किनभने रासोपाको चुनावी घोषणापत्रमा त धर्म सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र त छैन। अनि रासोपाले त्यो काङ्ग्रेस हो अथवा त्यो प्रजातन्त्रवादी हो अथवा त्यो साम्यवादी हो अथवा त्यो राजावादी हो त उसले गरेका छैन। अब जहाँसम्म यसको निर्वाचन चिन्ह आफैमा घन्टी छ, यस कारणले गर्दाखेरि घन्टीमा भोट हाल्यो भने हिन्दू राष्ट्रमा भोट हालेको चाहिँ होइन र भने। त्यसो मलाई लाग्छ जनताले चर्चको घन्टीमा त भोट हाले होइन होला नि त, हो मन्दिरको घन्टीमा भोट हाले हो भने हिन्दू राष्ट्र बन्न लागि राप्रपा नै किन चाहिन्छ र?
राजा त सबैको साझा हो नि।
अब यसै कारण हामीले भन्छौँ, मैले अघि पछि पनि भन्ने गरेको छु, अहिले म व्यक्तिगत रूपले मेरो कुनै आग्रह लिनु दिनु केही छैन। म फेरि पनि आम संचार समक्ष, नेपाली जनता समक्ष निवेदन गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचन जितेर आएको व्यक्तित्व जो हुनुहुन्छ उहाँ होइन राजाको बारेमा जनमत गर्नुपर्छ भन्ने। अनि राजाको बारेमा जनमत गरेपछि 5 जना नेपालीले गणतन्त्रमा भोट हाल्ने, 6 जना नेपालीले राज संस्थामा भोट हाल्ने गर्यो भने तपाईँले आजीवन राज संस्थालाई नेपाली जनतामा भाँड्नु भएन, विभाजन गर्नु भएन। राजा नेता हो, राजाको पार्टी हुन्छ। अनि राजालाई
सबैको साझा, बालेनको राजा, रविको राजा, लिङ्देनको राजा, देउबाको राजा, ओलीको राजा, प्रचण्डको राजा, सारा जनताको राजा नि।
अझ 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 तपाईँलाई म स्मरण गराउन चाहन्छु, 62-63 को आन्दोलन जब राजासँगको सहमतिमा, राजा ज्ञानेन्द्र शाहको सहमतिमा जे जे भयो, 5 बुँदे 8 बुँदे जे जे भन्छन् त्यता नजाउँ। मैले एउटा मात्रै कुरा तपाईँलाई निवेदन गर्न खोजेको छु, माओवादको नाउँमा 17,000 मान्छे मार्ने, राज्य सत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने त्यो मान्यता अन्तर्गत 17,000 नेपाली जनताको शहादत गरेर आएको माओवादी आज माओवादी नै सिद्धियो। तर इन्ट्रेस्टिङ, 2063 जेठ 11 गते प्रतिनिधि सभा राजाले पुनर्स्थापना गरिसकेपछि प्रचण्डलाई पहिले संसदमा पुर्याउने त ज्ञानेन्द्र हो नि त भने, चुनाव जितेर आएको हो। यस कारणले गर्दाखेरि राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। राजालाई तपाईँ जनमतमा हालेर राजालाई तपाईँ मेरो पार्टीको आदर्श राजा होला, तर राजाको पार्टी चाहिँ म होइन नि। राजा त सम्पूर्ण नेपाली राष्ट्रिय एकताको प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्ने कुरा हुँदाखेरि ए म यो विष्णु कृष्ण हर्के बिर्खेको चाहिँ राजा हुँ, श्यामे रामे बिरेको चाहिँ राजा होइन भनेर राजालाई विभाजन गर्ने काम गर्ने। त्यस कारणले गर्दाखेरि अहिलेको यो निर्वाचनको परिणामले गणतन्त्र ल्यायौँ भन्ने शक्तिलाई कहाँ पुर्यायो हामीले हेऱ्यौँ। अनि अहिले जो निर्वाचनमा राप्रपाको तर्फबाट निर्वाचन जितेर आउनुभएको मान्छे होला, अब उहाँहरूले कहिले के भन्ने कहिले के भन्ने, राजाको बारेमा तपाईँ जनमत गर्नुपर्छ भन्ने हो भनेदेखि राजाको बारेमा जनमत गर्नुपर्छ भन्ने राप्रपाको कुरा माने हो भने त कमल थापा लिङ्देनहरू सबै जित्थे नि त। यस कारणले गर्दाखेरि अहिलेको निर्वाचन मलाई लाग्छ धर्मनिरपेक्ष पनि होइन र मैले बुझेसम्म यो नेपाललाई सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र बनाउने शक्तिहरूलाई मटिया मेट पारेपछि गणतन्त्रको पक्षको मत पनि होइन।
होइन जस्तो
अर्को एउटा कुरा म तपाईँलाई निवेदन गर्ने अनुमति चाहूँ, यो संविधान लागू भएपछि 2074मा पहिलो निर्वाचन भयो। त्यो 2074को निर्वाचनमा एमाले र माओवादीको लगभग 2/3 मत आयो। कसको मत आयो? एमाले र माओवादी भनेपछि दुइटै साम्यवादी, दुइटै कम्युनिस्ट पार्टीको मत आयो। त्यो मत आएपछि पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी त्यो पार्टीको शीर्षस्थ स्थानमा बसेर के भन्नुभयो भने हामी त हेलिकप्टर होइन जेट उडाउने हौँ, त्यसकारण दुईटा पाइलट चाहिन्छ भन्नुभयो। त्यो जेट 3 वर्ष पुग्दा नपुग्दा कहाँ दुर्घटनामा पर्यो, अब यो दोहोऱ्याइराख्नै परेन। मैले यो कुरा किन निवेदन गरेँ भने लोकतान्त्रिक प्रजातन्त्रको संविधान चाहिँ तपाईँले बनाउनु भयो अरे संविधान सभाबाट। संविधान सभामा पहिले नेपाली जनताले भोट हाल्दा चाहिँ सबै धर्मनिरपेक्ष गणतन्त्रवादी र राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने नेपाली जनताले मत हाल्या हो भनेदेखि कम्युनिस्टले प्रजातन्त्रको संविधान चलाउन सक्दो रहेन रहेछ खारेको, यिनीहरूको दल तलमाथि जे जे भयो। अब अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, त्यतिखेर 68% नेपाली जनताले मत हाले 74मा, 79मा आएर त्यो मत 60% पुग्यो, 7% घट्यो।
अनि तर अब फेरि हिजो जसलाई 2/3 दिएको थियो त्यसलाई त नेपाली जनताले 2/3 दिएनन्। अनि फेरि कम्युनिस्टहरू भनेको त यो काम नलाग्ने शक्ति रहेछ भनेर तिनीहरूलाई हालेनन्। अब अरू काङ्ग्रेस एमाले मिलेर जे जे भने अब त्यो सबै कुरा भन्दा एउटा एपिसोडमा लामो हुन्छ। अनि गर्दा गर्दै अहिलेको निर्वाचनमा कति प्रतिशत मत हाले?
60-61 भनेको थियो।
58% मत हाले। त्यसकारणले गर्दाखेरि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता अहिले तेस्रो पटक निर्वाचन गर्दाखेरि करिब करिब देशबाट समाप्त भयो र राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 मत पायो। होइन भनेदेखि यो संविधान ल्याउने यसका सर्जक हामीले जनतालाई सम्प्रभुका मालिक बनायौँ, हामीले गणतन्त्र ल्यायौँ भन्ने शक्तिलाई किन भोट नहालेर 79 सालमा अथवा यो संविधान लागू हुँदा 72-74 सालमा रासोपा भन्ने त पार्टी नै थिएन नि, किन हालेनन् त? यसकारणले यो गणतन्त्रको अन्तिम निर्वाचन पनि हो।
होइन, राजाको अभिव्यक्तिले अलिक कम भोट खसेको हो कि? अस्ति फागुन 7 को अभिव्यक्ति थियो नि प्रजातन्त्र दिवसको उपलक्ष्यमा।
अब एउटा कुरा चाहिँ हामी कसरी बुझ्नुपर्छ अथवा म चाहिँ निवेदन गर्ने गर्छु भने बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा अल्पमतभित्रको बहुदलको बहुमत हो, अल्पमतभित्रका दलहरूको बहुमत हो। जस्तै अहिले कुल मतदाता 1,59,00,000 रहेछन्, 79,03,689 रहेछन्। मत खसेछ 1,09,77,711। अनि 35 वर्षको इतिहासमा, नेपालको 35 वर्षको निर्वाचनको इतिहासमा सबैभन्दा कम मतदान यसपालि भयो भनेर आम सञ्चारहरूले लेखे। भने यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षको निरन्तरता हो। अब फेरि अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, अहिले कतिवटा दल निर्वाचनमा भाग लिए? 56वटा दल। 56वटा दल निर्वाचनमा भाग लिँदाखेरि त प्रतिनिधि सभामा त 6वटा दल मात्रै छन् त। प्रतिनिधि सभामा पाए जम्मा खसेको मत 99,88,000 चान्चुन यस्तै भने 3 करोड नेपाली जनतालाई अब रासोपाले पाएको मत कति? 51 लाख। 51 लाखले 3 करोडलाई शासन त गर्यो नि त।
52 लाख।
51 लाख मलाई त्यही लाग्छ, एनिवे 51 52 जे होला भनेपछि 52 लाखै सहीले 3 करोड नेपाली जनतालाई शासन गर्ने वैधानिकता त प्राप्त गर्यो नि। यसकारणले गर्दाखेरि जसले तपाईँलाई मत दिएन त्यसको पनि तपाईँ सरकार हो नि। अनि जसले तपाईँलाई अथवा तपाईँ अहिले जुन रामनवमीमा जे शपथ ग्रहण गर्दै हुनुहुन्छ, धर्म भाग्दै हुनुहुन्छ, अमेरिकाका राष्ट्रपति बाइबल हातमा राखेर शपथ ग्रहण गर्छन्, तपाईँ रामनवमीमा शपथ ग्रहण गर्दै हुनुहुन्छ, 94% ओमकार परिवार जसले तपाईँलाई भोट दिएन त्यसको पनि सरकार हो भने त्यसको पनि धर्मको तपाईँ प्रधानमन्त्री हो नि।
होइन, अघि हजुरले भन्दै हुनुहुन्थ्यो जस्तो रासपाको यो चर्चको घन्टी सम्झेर नेपालीले भोट दिएका होइन, पक्कै पनि हिन्दूहरूकै मन्दिरको घन्टी सम्झेर यो 2/3 आसपास आएको हो र रासपाको विधानभित्र पनि त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छैन भन्दै गर्दा यो व्यवस्थै फेल भइसक्यो भन्ने एउटा इसारा दिँदै गर्दाखेरि अब राष्ट्रवादी, राजावादी, शुभचिन्तक, देशप्रेमीहरूले लड्डु बाँडे भयो त त्यसो भए खुसियाली मनाए।
अब यो कुरा चाहिँ मर्निङ सोज the day. अहिले हामीले शपथ ग्रहणको कुरा गर्दैछौँ। शपथ ग्रहण गर्दाखेरि संसद सचिवालयको सूचनामा यदि ध्यान गएको छ भने आफ्नो आफ्नो भाषा आदि इत्यादि जे जेमा शपथ ग्रहण गर्ने हो त्यो कुरा लिएर आउनु भनेर भन्यो र कसले म केमा गर्छु भन्यो, कसले म केमा गर्छु भन्यो। यो मुलुकको संविधान, जुन संविधान अन्तर्गत तपाईँ चुनाव लडेर आउनु भएको छ, यो मुलुकको संविधान अन्तर्गत त नेपालको सरकारी कामकाजको भाषा देवनागरी लिपिमा लेखिएको नेपाली भाषा नेपाल सरकारको कामकाजको भाषा हो। तपाईँ नेपाल सरकारको मान्य हो कि तपाईँ एउटा कुनै जातको, धर्मको, वर्गको हो? अहिले यो संसदको नाटक हेर्नुहोस्। यो होइन भने तपाईँले नेपालको राष्ट्रिय एकता, अखण्डता, शान्ति, समृद्धि र यो संविधान अन्तर्गत तपाईँ निर्वाचन लडेर आउनु भएको छ भने तपाईँ सम्पूर्ण नेपाली जनताको मान्य हो नि। चुनाव पो झापाको 2बाट जित्नुभयो होला, डडेलधुराको 1बाट जित्नुभयो होला। डडेलधुराको 1बाट जिते पनि तपाईँ झापा 1को पनि त मान्य मन्त्री त हो। यसै कारणले गर्दाखेरि यो जे गतिविधि भइराखेको छ यसमा फेरि पनि अघि त्यो भारतको सर्वोच्च अदालतको कुरा हामीले जे गरिराखेका छौँ, यो चाहिने नचाहिने अहिले जुन यो पश्चिमा शक्ति अथवा जेनजी आन्दोलनको नाममा, बलमा होइन नाममा भन्दैछु, जे जे प्रकारका वितण्डा, विकृति, विसङ्गति जे जे भएका होलान्, तर पनि अमेरिकाको राष्ट्रपति आफै बाइबल छोएर शपथ ग्रहण गर्ने अनि नेपालका मान्यहरू मन्त्रीहरू गीता पढेर शपथ ग्रहण चाहिँ नगर्ने, रामनवमीको दिन चाहिँ शपथ ग्रहण।
होइन, जस्तो अब आफ्नो मातृभाषाको जगेर्ना गर्नु पनि त राम्रै होला नि, होइन र?
हो।
त्यो मातृभाषामा शपथ लिँदा के असर गर्ला र भन्ने कुरा पनि त छ नि।
तपाईँ होइन तपाईँ आफ्नो मातृभाषामा तपाईँले भाषा, आफ्नो वेशभूषा राख्ने नराख्ने, पहिलो कुरा चाहिँ तपाईँ राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको कुरा गर्नुहोस्। अनि त्यसदेखि पछाडि तपाईँ पहिले हाम्रो राष्ट्रभाषामा शपथ ग्रहण गर्नुहोस् र मेरो आफ्नो देशको भाषा यो, यसमा पनि म बोल्छु भनेर भन्नुहोस् न। होइन भनेदेखि हामीले जे कुरा गर्दैछौँ त्यसले हाम्रो राष्ट्रिय एकता, स्वाधीनता, नेपाली जनता बीचको सद्भावलाई सदर कायम त राख्ला। गाई काट्न पाउनुपर्छ भन्ने मान्छे पनि त चुनाव जितेर आएका छन्, अनि त्यो के शपथ ग्रहण गर्ने उहाँहरूले? त्यसै कारणले गर्दाखेरि फेरि पनि मैले दोहोऱ्याएर भने, हालाकि 3 करोड नेपाली जनतामध्ये तपाईँहरू 51,87,000 चाहन्छन् अथवा 52 लाख नै जे मत प्राप्त गर्नुभएको होला, र त्यसमध्ये कालो सूचीमा परेका कतिजना मान्छेले चुनाव जितेका छन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ कि गर्नुहुन्छ कि गर्नुहुन्न? अहिले यो कार्की आयोगको प्रतिवेदन जे गरेर अथवा सुशीला कार्कीजीले कारवाही गर्ने आँट गर्नु भएर भएन र निकाल्नु भएन, त्यो कार्की आयोगको प्रतिवेदनमा हे हामीले सिंहदरबार अड्याउँ, दरबार डढायौँ भनेर आम सञ्चारमा फोटो भाइरल भएका मान्छेहरू पनि चुनाव जितेर आएका छन् नि। कारवाही
विशेष गरी त रासोपाकै धेरै आएका छन् नि आरोप लागेकाहरू, आरोपीहरू।
र दुई तिनवटा कुरा छ यसमा। पहिलो कुरा, रासोपा एउटा कुनै संवेदना संवेगको भरमा गठन भएको पार्टी हो। यसमा अस्ति चुनाव हुनुभन्दा अगाडि 10 कुनै पार्टीका 20-30 जना, कसका 30-40 जना, कसका के के जना, जे जे मान्छेहरू त्यो पार्टीमा प्रवेश गरे होला तिनीहरूले टिकट पाएर आएका छन्। अनि त्यो पार्टीको आफ्नो राजनीतिक दर्शन सिद्धान्त आफ्नो ठाउँमा जे होला, जेसुकै होस्, अहिले जनताले मत हाले। अब हालेको कुरालाई होला त्यसमा सहमति असहमति स्वीकृति विकृति जे जे होला त्यो मेरो आफ्नो ठाउँमा छ, तर त्यो नेपाली जनताको अभिमतलाई कदर गर्दै जेनजी आन्दोलनको नाउँमा भएको विध्वंसको जवाबदेही र जिम्मेवारी लिने कि नलिने यो सरकारले, अब आउने सरकारले?
होइन, देश जलाउनेहरूलाई कता कता छुट दिएको छ कि, विशेष गरी जनताको बलबाट बनेको सुशीला कार्कीले नै त्यो जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गरे अलि फेयर हुन्थ्यो कि, अब बालेन शाहको नेतृत्वको सरकारले गर्दा आफ्नोलाई बचाउने हो कि भन्ने किसिमको जेनजीहरूले नै अहिले आलोचना गरिरहेका छन्, माइती घरमा पनि देखिन्छ। विशेष गरी अघि हजुरले पनि भन्नुभयो धेरै सांसदहरू जितेर आएका छन्, त्यसो गर्न मिल्छ? त्यो फेयर हुन्छ अब बालेन शाहले ल्याएको त्यो प्रतिवेदन?
हो, यसैले हुन त अब एउटै कुरा सबैजनाले हेर्नै पर्छ सुन्नै पर्छ भन्ने छैन। फागुन 27 गतेपछि सुशीला कार्की सरकारको वैधानिकता बाँकी छ।
चुनावपछि त सिद्धियो होला नि, उहाँले नै विशेष भन्नुभयो।
चुनावपछि भन्दा पनि उहाँलाई निर्वाचन गर्नको लागि 6 महिनाको पदावधि तोक्या हो। भदौ 27 गतेले फागुन 27 गते उहाँको पदावधि सिद्धियो र त्यो पदावधि सिद्धिँदा सिद्धिँदै पनि के के वाद विवाद आदि इत्यादि आए, नियुक्त, अब फेरि त्यतातिर नजाउँ। तर प्रश्न के हो भनेदेखि कार्की आयोगको प्रतिवेदन तपाईँले 21 गते पछि मात्रै किन बुझ्नुभयो? किनभने त्यो कार्की आयोगको प्रतिवेदनमा तत्कालीन अब नेकपा एमालेको मान्छेले भन्दा चाहिँ केपी शर्मा ओली र रमेश लेखक भन्छन्। म चाहिँ के भन्छु भने यो नेपाली काङ्ग्रेस र नेकपा एमाले, नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार हो नि, केपी ओलीको सरकार त होइन, नेपाली काङ्ग्रेस के अरे रमेश लेखकको पनि होइन। मेरो पार्टीले मलाई मन्त्री पठायो, मैले काम गरेँ, पार्टीले मलाई कारबाही गर्दैन, मेरो काम कारबाही अन्यथा भयो भनेर सडकमा जुलुस र नारा आदि इत्यादि लाग्छ र मलाई अभियोग लाग्छ भने मेरो पार्टी चाहिँ सधैँ छ। यो कुरा सबै पार्टीमा लागु हुन्छ। अब अहिले सहकारी ठगीवाला कुरा कति लागु हुन्छन् फेरि त्यो आफ्नो ठाउँमा छ, सम्पत्ति शुद्धिकरणवाला कुरा कति ठाउँमा छन् आफ्नो ठाउँमा छ, र अहिले यो हाम्रो सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 ले त सार्वजनिक पदमा तपाईँ निर्वाचितै हुन पाउनुहुन्न, उम्मेदवारै हुन पाउनुहुन्न। त्यस्तो पनि त तपाईँ उम्मेदवार भएर चुनाव जितेर आउनु भएको छ, जनताले हालेको भोटलाई तैँले इन्कार गर्ने भनेर भन्ने।
रबिले शपथ खान पाउनुहुन्छ कि हुन्न सांसदको?
एकैछिन। त्यसैले यो सम्पत्ति शुद्धिकरणको मुद्दा जबसम्म उहाँमाथि कायम रहन्छ उहाँले मान्यको शपथ ग्रहण गर्न पाउनुहुन्न। किनभने गएकै प्रतिनिधि सभामा पनि त उहाँको मान्य पद निलम्बन भएर जे जे कारबाही भयो हामीले देखेकै हौँ। अब फेरि अर्को कुरा होइन, यो जनताले यत्रो मत दिएर पठाएको मान्छे अहिले कुनै कानुनी अडचन देखाएर कसैलाई शपथ ग्रहण गर्नबाट रोक्ने आदि इत्यादि भन्ने यस्ता खालका तर्क पनि आउँछन्। तर हिजो कानुन बनाउने तिनै नेपाली जनताका प्रतिनिधि होइनन्, कसले बनाएको कानुन? अनि त्यो कानुन तपाईँको हकमा चाहिँ फिर्ता हुने, मेरो हकमा। अनि आज सर्वोच्च अदालतमा जे मुद्दा परेको छ ल भइहाल्यो, सर्वोच्च अदालतले त्यो हुन त अब सविता भण्डारीजी कति विवादमा पर्नु भएको छ त्यो आफ्नो ठाउँमा छ। त्यही सरकार, त्यही राज्य व्यवस्था, त्यही प्रणाली, त्यही एटर्नी जनरल, मान्छे पो बदलियो त पद त बदलिँदैन नि। म एटर्नी जनरल हुँदाखेरि लगाएको मुद्दा अर्को मान्छे परिवर्तन हुँदाखेरि अर्को एटर्नी जनरल आउने बित्तिकै अनि हिजो त्यो अपराध हुने आज त्यो वरदान हुने। कुन धरातलमा हुनुहुन्छ तपाईँहरू? चुनाव त जित्नुभयो होला, होइन भनेदेखि तपाईँ सम्पत्ति शुद्धिकरणको कसुरदार भएर राज्य सत्ता चलाउनुहुन्छ भने तपाईँले बनाएका कानुन कस्ता होला? कस्तो राज्य चलाउनु होला तपाईँले?
होइन, अब नयाँ शक्ति रासोपा त वासिङ मेसिन जस्तो भएको छ नि, अरूलाई भ्रष्टाचारी भन्ने अन्त दागी भएका भ्रष्टाचार गरेका नेताहरू पनि रासोपामा प्रवेश गरिसकेपछि वासिङ मेसिनभित्र त्यो सरफ पानीले धोए जस्तो क्लिन भएर आउँछन्, त्यो विरोध गर्नै मिल्दैन नि, होइन र?
होइन, विरोध गर्नै मिल्दैन होइन। अब तपाईँहरू भोलि पर्सि शपथ ग्रहण गर्दै हुनुहुन्छ। अब तपाईँहरूले यो जुन अहिलेका कानुनहरू छन् तिनीहरूलाई तपाईँ खारेज गर्नुहोस् न। तर तिनीहरूलाई खारेज गरेपछि त सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध त मैले गरे पनि भयो, उसले गरे पनि भयो, त्यसले गरे पनि कसैलाई पनि त पक्रिन त पाउनु भएन नि। र फेरि अघि हामी त्यो प्रतिवेदनको कुरा गर्दै थियौँ, अलिकति डिभिएट भयो। नेकपा एमालेको मान्छेहरू पनि निर्वाचनमा भाग लिनुभयो, नेपाली काङ्ग्रेसको मान्छेहरू पनि निर्वाचनमा भाग लिनुभयो। केपी शर्मा ओलीजीलाई त सुशीला कार्कीजीले बोलाएर अथवा आदि इत्यादि बालुवाटारमा जे जे कार्की आयोगले कसुरदार देखाएको हो भने, त्यो गोली चलाउने अपराधी खड्ग ओली हो भने, भदौ 23 गतेको अपराधी हो भने तपाईँले फागुन 21 गते चुनाव लड्नलाई कसरी नोमिनेसन दिनुभयो? ज्यानमारा हत्यारालाई चुनाव लड्न अनुमति दिनुभयो? चुनाव लड्न अनुमति दिनुभयो भने चुनाव लडिसकेपछि केही अपराध गरेको छ? अनि कसुरदार कसरी भयो? अब यो कुरा मैले तपाईँलाई किन ध्यानाकर्षण गरिराखेको छु भने कार्की आयोगको प्रतिवेदन सुशीला कार्कीजीले किन सार्वजनिक गर्नु भएन? किनभने 24 गतेको घटनामा ए हामीले सिंहदरबार डढायौँ भनेर जे जे मान्छेहरू चुनाव जितेर आएका छन् अथवा जर्मनीको पिआर भएका मान्छेहरू पनि छन् भन्ने जे जे कुरा आइराखेका छन् तिनीहरू सबैको नाउँ राखेर प्रतिवेदन सार्वजनिक गर्नुहुन्छ, राजसभाको सरकार के हुन्छ? त्यसै कारणले गर्दाखेरि होइन प्रतिवेदन अध्ययन कार्यदल बनाउने भनेर जे भन्नुभएको छ ती कसुरदारहरूको नाम हटाएर अनि यो तपाईँले लिएर आउनुहुन्छ।
यो त सेनालाई प्रमुखलाई, प्रधान सेनापतिलाई पनि दोषी देखाउन चलखेल भइरहेछ भन्ने सुनिन्छ। तत्कालीन प्रहरी प्रमुख आइजिपी खापुङदेखि ओली लेखक सहित सम्पूर्णलाई डाम्न खोजिएको भनिएको छ।
चलखेल होइन, अथवा एकछिनलाई मान्नुहोस्, देशको सेना अथवा प्रहरी देशमा आन्दोलन भयो अथवा क्रान्ति भयो अथवा युद्ध भयो, कहीँ डकैत चोर भयो भने त्यो सेना प्रहरीको काम गोली चलाउने हो कि गीता पढेर बस्ने हो? के गर्छ त्यसले? सिंहदरबार डढ्दा सेना कहाँ थियो त? सिंहदरबारको गेटमै छ त सेना। फेरि यो संविधानले तपाईँ प्रधान सेनापति हुनुहोस् कि प्रधानमन्त्री हुनुहोस् थाहा छैन, राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरेको छ। त्यो राष्ट्रिय सुरक्षा परिषदमा प्रधान सेनापति पनि सदस्य हुनुहुन्छ, प्रधानमन्त्रीजी, गृहमन्त्रीजी लगायत भने। अनि सिंहदरबार डढ्दाखेरि सेनाले राष्ट्रिय सुरक्षा के गर्यो? तपाईँलाई किन प्रश्न नउठाउने? जेनजीले सिंहदरबार डढाउनु भनेको थियो र 23 गते सरकारले ल ज्यादती नै गरेको थियो भने 24 गते सिंहदरबार डढ्दा सर्वोच्च अदालत डढ्दा के भयो? यसकारण एउटा पक्षलाई मात्रै हेरेर गतिविधि गर्ने काम कार्यवाही ठिक हुँदैन। यसै कारणले गर्दा अहिले सर्वोच्च अदालतमा रवि लामिछाने लगायतका जे जे मुद्दाका सार्वजनिक रूपमा तपाईँ अहिले चुनाव त जितेर आउनुभयो होला, तर अदालतमा तपाईँले के लेखेर दिनुभएको छ भने मेरो भागमा परेको सहकारी ठगीको पैसा म तिर्छु। मेरो भागमा परेपछि भनेपछि मेरो भागमा 5 रुपियाँ, तपाईँकोमा 8 रुपियाँ, उसकोमा 10 रुपियाँ, उसकोमा 13 रुपियाँ रहेछ। सङ्गठित अपराध भएन। हामी 3-4 जना मिलेर त खाएको रहेछौँ नि त, साबित भयो। अनि त्यो जीबी राई भन्ने मान्छेलाई कारबाही गर्नुपर्छ कोनी के भनेर त्यत्रो पार्लियामेन्टमा हल्ला तल्ला आदि इत्यादि भएका, अब के गर्नुहुन्छ त सङ्गठित अपराध? जीबी राईलाई छोड्नुहुन्छ कि कन्टिन्यू गर्नुहुन्छ?
मुद्दा फिर्ता लिनुभयो नि अब महाधिवक्ताले त अब रवि सहित जीबी छवि सबैको लिनुभएको छ नि।
हो, अरे रवि छवि जीबी सबैको फिर्ता लिनुभयो भने अब मैले भोलिदेखि सहकारी ठगी गर्न पाउने कि नपाउने त? सङ्गठित भएर राम श्याम हर्के बिर्खे भएर अरू 4 जना भएर गर्न पाउने कि नपाउने त? पाउनु पर्यो। यसकारण यति सजिलो छैन। तपाईँ जहाँ हुनुहुन्छ, अहिले जुन अवस्थामा हुनुहुन्छ, यति धेरै चुनौतीहरूको सामना तपाईँले गर्नुपर्नेछ र सम्पत्ति शुद्धिकरण सरकारको कालो सूचीमा रहेका मान्छेहरू, मलाई लाग्छ सिराहा कि धनुषा सर्लाही कहाँ कहाँका मान्छेहरू 3 जना मान्यहरू उप त सर्वोच्च अदालतमा मुद्दै परेको छ। अब सबै कुरा सबैको नाम गाउँ याद गरेर साध्य हुँदैन। अब अरू कालो सूचीमा राखिएका मान्छेहरूलाई छोड्ने कि कालो सूचीमा परेका जुनसुकै पार्टीको होस् त्यसलाई पक्रेर कारवाही गर्ने? यसै कारणले गर्दाखेरि अहिले हामीले सुरुमा जे कुरा गऱ्यौँ, तपाईँ जे शपथ ग्रहण गर्दै हुनुहुन्छ, शपथ भनेको सत्मार्गको लागि हो, तपाईँ अपराधीलाई उन्मुक्तिको लागि होइन। यसैले गर्दा फेरि पनि मैले भने यो हाम्रो पहिचान, राष्ट्रिय एकता, अखण्डता। र यसै बेलामा अब कति मान्छेहरू एआईले भन्छन्, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले त भन्नुभयो त बङ्गलादेश, भुटान, सिक्किम, नेपाल, भारत भनेर हामी अखण्ड भारत बनाउँछौँ युद्धै नगरिकन भन्ने कुरा त सार्वजनिक भयो त।
लिम्पियाधुरा लिपुलेख कालापानीमा व्यापारिक मार्ग खुलाइसक्यो चाइना इन्डियाले।
त्यो कुरा आफ्नो ठाउँमा छ, तर नरेन्द्र मोदीजीले के भन्नुभयो भने नेपाल, श्रीलङ्का, बङ्गलादेश, भुटान, सिक्किम हामी अखण्ड भारत बनाउँछौँ युद्ध बिना भनेपछि सिक्किमका जनताले भोट हालेर 94% मत पाएर लेन्दुप दोर्जेले सिक्किम भारतमा विलय गराएको इतिहास बिर्सेको छ। दुई तिहाईको बहुमत आउने बित्तिकै सबै कुरा हुन्छ। दुई तिहाईवालाहरूले नै सरकार कहाँ कहाँ राज्यको विलय गराएका छन्। अनि जब बालेनजी र यो रविजीलाई नरेन्द्र मोदीजीले शपथ के अरे शुभकामना दिनुभयो, अनि त्यसको भोलि कि पर्सिपल्टदेखि चीन र भारत भएर अब व्यापार सुरु गर्ने, सुचारू गर्ने भन्ने कुरा आएका छन् कि छैनन्? र यतिखेरै सी जिनपिङले लेखेको किताब, असल सुशासनको किताब डढाएको छ कि छैन? यति सजिलो छ तपाईँको शपथ ग्रहण। यसै कारणले गर्दाखेरि फेरि पनि रामनवमीको दिन परेको रहेछ। रामनवमीको दिन जसलाई हामी राजा रामचन्द्र अथवा जे जे भन्छौँ हाम्रो वैदिक दैविक मान्यता, राजा दशरथले राज्याभिषेकको लागि समारोहमा बोलाउँदाखेरि सौतेनी आमा कैकेयीले 14 वर्ष कि 13 वर्ष वनवास जानुपर्छ भनेर श्राप दिने दिन होइन भने तपाईँ त्यो श्राप दिएको कारण जसरी तपाईँले रावणको वध गर्नुभयो र देशमा शान्ति सुशासन सुव्यवस्था जे भयो होला, त्यो परिस्थितिका लागि तयार हुनुपर्छ तपाईँहरू।
होइन, जस्तो त्यो नेपाली भूमिमा इन्डिया र चाइनाले त्यो व्यापारिक मार्ग सुचारू गर्नु भनेको यो नयाँ सरकार अब बन्ने बालेन सरकारलाई च्यालेन्ज गरे हो चाइना इन्डियाले?
चुनौती दिएको भन्दा पनि यो सरकार अहिले जसरी अघि पनि हामीले भन्यौँ, यो 23-24 को घटना परिस्थितिमा अमेरिकन युथ काउन्सिलका 90,882 कति सदस्यहरूलाई तालिम आदि इत्यादि के गर्ने 2 वर्ष अगाडिदेखिको सारा कुरा थियो। सिंहदरबार डढाउने गतिविधि गर्ने कुरामा बालेनहरूको काठमाडौँ महानगरपालिकामा हुँदा के भूमिका, अब यी सारा कुराहरू दोहोऱ्याइराख्नुको अर्थ छैन। त्यो सबै पृष्ठभूमि हुँदाहुँदै मैले त भनेको छु, भने धेरै ठाउँमा भनेको छु, सिंहदरबार डढाउन घाँटीमा काँधमा राष्ट्रिय झन्डा भिरेर सिंहदरबार डढाउनु भयो अनि त्यही राष्ट्रिय झन्डा भिरेर चुनावमा भोट माग्न जानुभयो र नेपाली जनताले तपाईँलाई भोट हालिदिए भने नेपाल डढाउनलाई भोट हाले हो? यो लक्षण के देखिन्छ, के बुझिन्छ यसले? होइन भनेदेखि लिपुलेख, लिम्पियाधुरा र कालापानीको बारेमा अथवा हामीले हाम्रो नक्सा निकाल्दा भारतको जुन प्रकारको असन्तुष्टि थियो, केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री हुँदाखेरि उहाँले धेरैचोटि प्रयास गरेर भारत भ्रमणको लागि प्रयास गर्नुभयो, सफल हुनु भएन। अहिले निर्वाचनको नतिजा आइसकेका छैन। बालेन र रविलाई नरेन्द्र मोदीजीले दुई दुई तीन तीनचोटि बधाई र शुभकामना दिनुहुन्छ। त्यो बधाई र शुभकामना दिँदा दिँदै सी जिनपिङले लेखेको किताब डढ्छ अनि चाइना र इन्डिया भएर लिपुलेखको व्यापार सुरु गर्छन्। यति सजिलो छ तपाईँलाई। यस कारणले गर्दाखेरि यो शपथ ग्रहण राष्ट्रको लागि शपथ सत्मार्ग हुनु पर्यो। र यो अहिले जे जति तपाईँहरूकोमा प्रश्न उठिराखेका छन् ती प्रश्नहरूलाई तपाईँले राष्ट्रियता सम्प्रभुता सापेक्ष अर्थमा नेपाली जनतालाई सन्देश दिनुपर्छ। होइन भने दुई तिहाईको त जब लेन्दुप दोर्जेको नेतृत्वमा सिक्किम भारतमा विलय भयो, एक दिन लेन्दुप दोर्जे इन्दिरा गान्धीलाई भेट्न भनेर जानुभएको रहेछ। स्लिप पठाउनु भयो अनि इन्दिरा गान्धी अथवा प्रधानमन्त्रीजीले जवाब पठाउनुहुन्न, बोलाउनुहुन्न। गर्दा गर्दै निकै बेर कुर्नु भएछ, फेरि आएन जवाब। अनि सहयोगीहरूलाई लेन्दुप दोर्जेले भन्नुभएछ, ए म निकै बेर भयो बसेको, प्रधानमन्त्रीजीलाई भन न भने केटाहरूले गएर फेरि होइन हजुर भेट्नु त पर्यो नि भनेपछि फेरि पनि इन्दिरा गान्धीले ध्यानै दिनु भएन। दोस्रो तेस्रोचोटि फेरि त्यो सहयोगी जाँदाखेरि म भेट्दिनँ भनेर किन भन्नुभएछ भने जसले म भारतीय प्रधानमन्त्रीले भनेको मानेर आफ्नो मुलुकको सम्प्रभुता भारतमा विलय गर्छ त्यस्ता राष्ट्रिय कुलङ्गारलाई अब मेरो भेट्ने खाँचो छैन भने।
ओहो।
त्यसैले 2/3 पाउनु, 99% पाउनु विचार गर्नुपर्छ। र इन्दिरा गान्धीले जे जे व्यवहार गरेकी हुन्, जे कुरा इतिहासमा होला त्यसलाई स्मरण गर्न पनि जरुरी छ।
तर जनताको भरोसा छ बालेन शाहले कुशल ड्राइभर भएर देशलाई सही ट्र्याकमा हाँक्छन् भन्छ नेपालीहरूले।
त्यसैले होइन, त्यसैले आम सञ्चार मार्फत नेपाली जनतालाई पनि सचेतताको लागि मेरो विनम्रताका साथ निवेदन, आफैले मतदान गरेको आफ्नै नेताले आफ्नो राष्ट्र अर्कालाई सुम्पिँदो रहेछ, त्यसमा चाहिँ सचेत हुनु पर्यो नि। तपाईँले त मलाई भोट दिनुभयो होला, मलाई देश चलाउन दिनुभएको नि, सुशासन शान्ति समृद्धिको लागि दिनुभएको नि, कसैका अगाडि पाउ पस्रिनका लागि, विदेशीले गडगडी गर्नका लागि र विदेशीलाई मालिक मान्नका लागि त दिनुभएको होइन नि। यसैले जनता त्यो सिक्किमको घटनालाई, इन्दिरा गान्धी र लेन्डुप दोर्जेको यो घटनालाई हेरेर पनि जागरुक चाहिँ हुनुपर्छ।
होइन, जस्तो अब राजा चाहने शक्तिहरू विभिन्न दल अभियानहरू जुन सडकमा आन्दोलन गर्थे, सडक तताउँथे, तिनीहरूलाई चाहिँ अब चुपचाप बस भनेको हो जनताहरूले 5 वर्षसम्म।
5 वर्ष भन्ने केही ग्यारेन्टी छैन। अघि हामीले 2/3 सरकार केपी शर्मा ओली र पुष्पकमल दाहालजीको कुरा गऱ्यौँ नि, हुनसक्छ यहीँभित्र पनि अब बालेनजीवाला फ्याक्टर र रविजीवाला फ्याक्टरले आफ्नो काम गरे होस्, अमेरिकी अदालतमा मुद्दा मामिलावाला कुरा गरेको होस्। हिजो तपाईँले जनकपुरमा माघ 5 गते भाषण गर्दाखेरि जनकपुरका जनता अब अधिकार र कर्तव्य माग्नलाई काठमाडौँ जानु पर्दैन भन्नुभएको छ।
काठमाडौँ जानु पर्दैन, पशुपति दर्शन गर्न जाने हो भन्नुभएको छ।
अनि मैले के भन्ने गरेको छु भने जनकपुरका जनता काठमाडौँ अधिकार र कर्तव्यको लागि नआउने हो भने दिल्लीबाट आउने हिन्दूवादीले पशुपति दर्शन गर्ने र जनकपुरबाट आउनेले पशुपति दर्शन गर्ने एउटै हो। ती जनकपुरका जनताको केन्द्रीय राजधानी काठमाडौँ हो कि होइन? हो, काठमाडौँ हो। तपाईँ सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको प्रधानमन्त्री हो भने हुन त अब हिन्दूवादी जे जे भयो त्यो आफ्नो ठाउँमा छ, अनि ती जनता काठमाडौँ आउँदा अधिकार र कर्तव्यको लागि नआउने भने दिल्ली जाने, बनाउनु भएको छ देश। त्यसैले जनताले तपाईँलाई राज्य सत्ता चलाउनका लागि जे अभिमत दिएका छन्, तर शान्ति सुशासन र समृद्धिका लागि तपाईँलाई दिएको मत तपाईँको पार्टीमा बसेका यी जे जे मुद्दाका कसुरदारहरू, अहिले कार्की आयोगको प्रतिवेदन सार्वजनिक नभएको विषय र जेनजी भनेको त जेनजी आन्दोलनमा त राजावादी पनि जेनजी छन्, काङ्ग्रेस पनि छन्, एमाले पनि छन्, माओवादी पनि छन्। तपाईँ प्रतिवेदन किन लुकाइराख्नु भएको छ? यसकारणले कसुरदारलाई तपाईँले एक्सक्युज गर्नलाई कार्की आयोगलाई तलमाथि गर्नुभयो भने जेनजीको आन्दोलनको रगत त फेरि तिमीहरूलाई लाग्छ नि, त्यो चाहिँ याद गर्नु पर्यो।
होइन, हामी अन्तिममा पनि छौँ। यो जेनजी आन्दोलनको कुरा पनि उठ्यो, जुन प्रहरीलाई पनि दोषी देखाउने चलखेल, सेनालाई पनि दोषी देखाउने चलखेल छ भन्दै गर्दा गोली चलायो प्रहरी पनि दोषी, गोली नचलाउने सेना पनि दोषी भनेपछि सुरक्षाकर्मीलाई चाहिँ सुख रहन्छ होइन नेपालमा?
नेपालमा होइन, अघि हामीले कुरा गरिसक्यौँ आन्दोलन विद्रोह।
यो त अब गोली चलाउनेलाई पनि अप्ठ्यारो पर्यो, नचलाइबस्ने सेनालाई पनि अप्ठ्यारो पर्यो, सुख देखिएन नि जसरी पनि।
मेरो अलिकति फरक धारणा छ। जेनजी मात्रैको आन्दोलनमा भएको भए गोली चलाउनै पर्दैन थियो। जे टिओबीवाला कुरा हामीले देख्यौँ, आन्दोलनमा संलग्न भएका मान्छेहरूले खल्तीमा पिस्तोल हालेको कुरा हामीले देख्यौँ। तपाईँ एउटा अथवा एउटा कुनै सशस्त्र शस्त्र अस्त्रले सुसज्जित भएको युवा प्रहरी अथवा सेना, सशस्त्र प्रहरी जे होला, अर्को एउटा जेनजीको नाउँमा टाई र फ्रक अथवा टाई र सुट पेन्ट लगाएर आएको हाम्रो 12, 18, 20, 22 को बच्चा होला, केटा होला, युवा होला, त्यसले त्यो सशस्त्र प्रहरीको सेनाको बन्दुक हातबाट खोज्न सक्छ? खोस्यो त। अनि त्यो जेनजीले खोस्या त त्यो बन्दुक, अनि त्यो बन्दुकले कसले खोस्यो त्यो बन्दुकलाई थाहा छ? अनि त्यो प्रहरीको हातबाट जसले बन्दुक खोस्यो होला, प्रहरी त्यो मान्छेलाई चिन्छ? अनि त्यसबाट गोली कसको टाउकामा कसले पड्कायो त्यो कार्की आयोगको प्रतिवेदन छ, त्यो हेर्नु परेन। त्यसैले राष्ट्रिय सुरक्षा परिषदमा बसेको तिमी प्रधानमन्त्रीको जिम्मेवारी छ, गृहमन्त्रीको जिम्मेवारी छ, सेना र प्रहरी प्रमुखहरूको किन जिम्मेवारी छैन? अहिले आइपिएस आउँदैखेरि यो त होइन भारत के अरे अमेरिका र नेपालको यो सैन्य सहकारी आदि इत्यादि गर्ने भनेको छ। अहिले इजरायलले इरानमाथि आक्रमण गर्दा अमेरिकन बेस क्याम्पहरूमाथि इरानले गरेको ध्वंसको लागि यो अहिले भारत चीन लिपुलेक गर्दै गर्दा यहाँ चीन ध्वंस गर्नका लागि यहाँ सैन्य ब्यारेक राख्न खोज्ने गतिविधि त भएको छैन। होइन भनेदेखि प्रधान सेनापतिजीले यो यत्रो सङ्कटबाट चाहिँ मुक्त गरेर सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउने निर्णायकत्व गर्नुभयो भन्यो भने बारबरा फाउन्डेसन भन्ने सुशीला कार्कीको छाप बाँकी छ। पदावधि सिद्धिसकेको सरकार अहिले त्यही आफै गृहमन्त्री भएर क्याबिनेटमा बसेर रामचन्द्र पौडेल कहाँ मान्यको सिफारिस पठाउने यही होइन भने
राष्ट्रिय सभाको लागि।
यसै कारणले गर्दाखेरि फेरि पनि यो अहिले जे छ, नेपाली जनताले नेपाल राष्ट्रको शान्ति, सुरक्षा, सुव्यवस्था, समुन्नति, सद्भाव, विकास, नेपाली जनताको सद्भाव र उत्तरोत्तर उन्नति हित हाम्रो इतिहासमाथि गर्व गर्नका लागि तपाईँलाई मतदान गरेको हो। यी अहिले जुन रिपोर्ट लुकाउने अथवा फेरि अध्ययन कार्यदल बनाएर आफ्नो पार्टीका अपराधीहरूलाई छुटाएर अरूलाई कसुरदार देखाउने गर्नु हो भने फेरि तपाईँहरूको पनि अवस्था चाहिँ त्यो हुनसक्छ। र दुई तिहाई जे भनेको छ, सिक्किमको उदाहरणबाट नेपाली जनताले पनि सचेत हुनुपर्छ, खबरदारी गर्नुपर्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हवस्, धन्यवाद।